आदरणीय व्यक्तित्व, उदाहरणीय व्यक्तित्व हरिवंश आचार्यज्यूको नेतृत्वमा।
छोरीको गीत सुन्दाखेरि आँखा रसाएको थियो। मैले दर्शक दीर्घामा पनि सबैको आँखा रसाइरहेको देखेको थिएँ। आमा, मैले एउटा उसमा पढेको थिएँ, आमाले भाग्य लेख्न पाउने भएको भए जसले गर्भमा जन्म दिनको लागि 9 महिनासम्म गर्भमा राख्छिन्, उनैले आफ्नो सन्तानको भाग्य लेख्न पाउने भएको भएदेखि संसारमा कोही पनि मान्छे दुखी हुँदैन थियो होला। तर भाग्य अब अरूले लेखिदिन्छ। र आमा भनेको देवताभन्दा पनि ठुलो हो, किनभनेदेखि देवताले दुःख पनि दिन्छन् र सुख पनि दिन्छन्। देवताले दुःख नदिएको मान्छे कोही पनि छैन होला। मलाई पनि देवताले धेरै दुःख दिएको छ र मैले देवतालाई सरापेर बदला लिन्छु भनेर कविता पनि लेखेको छु। र देवताले दुःख पनि दिन्छन्, सुख पनि दिन्छन्, तर आमाले कहिले पनि दुःख दिँदै दिँदैनन्, सधैँ आमाले सुख मात्रै दिन्छन्। मैले यो एउटा उसमा पढेको थिएँ। र आज रूपा छोरीको गीत, आमाप्रति समर्पित गीत सुनेर हामी सबै रसायौँ। र मैले अघि यसो भावुक भएर सोचे पनि, नेपालमा त धेरै लोड सेडिङ भइरहन्छ नि, अहिले पनि एकछिन बत्ती गयो, अब नियमित बत्ती हुन थालेको त धेरै भएको छैन नि, धेरै बत्ती गइरहने देशमा हामी पर्दछौँ। जुन बेला रूपा त्यो विद्युतको दुर्घटनामा परिन्, त्यो बेलामा लोड सेडिङ भएको भए पनि हुन्थ्यो नि जस्तो मनमा लाग्यो। तर के गर्ने, अब जे छ जस्तो छ त्यसलाई भोग्दै जानुपर्छ। र उनीमा हात घुमाए पनि उनको चाहिँ त्यो हातको शक्ति घाँटीमा दिएको छ भगवान्ले। र रूपाकी आमाले एउटा सरस्वती जन्माउनु भएको जस्तो हामीले सुन्यौँ अहिले। र रूपालाई जीवनमा धेरैले अभिभावकत्व दिनुभएको रहेछ, जस्तो टिचरहरूले, उहाँलाई पढाउने गुरुजनहरूले, जस्तो बागेश्वरी सङ्गीत विद्यालयका प्राध्यापकज्यूले, र रूपाले धेरै धेरैजनाको अभिभावकत्व प्राप्त गरेकी छिन्। र उनको स्वर साँच्चीकै एउटा अतुलनीय राम्रो स्वरमा गनिने एउटा सङ्केत देखेको छु। अझै पनि रियाज धेरै गर्नुपर्दछ, प्रतिस्पर्धा धेरै छ। त्यसकारणले गुरुजनहरूलाई अझ पनि म आग्रह गर्न चाहन्छु, रूपालाई अझ पोख्त बनाउनुपर्छ। रूपाले मेहनत त गरेकी छिन्, जीवनभर मेहनत भनेको जीवनभर गर्नुपर्ने चिज हो, कहिले पनि मेहनत गरेर सकिँदैन, सिकेर सकिँदैन, अझ सिक्दै सिक्दै अगाडि बढ्नुहोस्। र आजकलको युग भनेको चाहिँ एउटा गीत राम्रो भयो भनेदेखि पहिले हामीले जुन बेला हाम्रा अग्रजहरूले जुन बेला नेपाली साहित्य कलाको चाहिँ हातमा हात हाल्नुभयो, त्यो बेलामा सीमित एउटा दायरा थियो, सीमित दायरामा मात्रै हामी बस्नु पर्दथ्यो। अबको युग भनेको सञ्चारको युग हो। सञ्चारको जसरी बिजुलीले दुःख दियो हामीलाई, बिजुलीले दुर्घटना निम्त्याइदियो, त्यसरी विद्युतीय सञ्चारको चाहिँ एकदमै ठुलो हात हुन्छ। र विद्युतीय सञ्चारले रूपालाई पुर्याएको क्षति यसबाट चाहिँ पूर्ण गरोस्, विद्युतीय सञ्चारले पूर्ण गरोस्।
उनलाई संसारभरि छाउन सहयोग गरोस्। मैले पहिले हामीले सिडी क्यासेट बेच्दथ्यौँ, बजारमा सिडी क्यासेट एकदम धेरै बिक्री हुन्थ्यो। हिजो आज सिडी क्यासेट बजारमा बिक्री हुन ठ्याक्कै छुटि नै सक्यो, त्यो छँदै छैन भने पनि हुन्छ। तर त्यसको एउटा विकल्पको रूपमा एउटा चाहिँ विद्युतीय सञ्चारको एउटा युग सुरु भएको छ। जसरी युट्युब भन्ने एउटा च्यानल नआएको भएदेखि सायद मदन कृष्ण दाई र म पनि अहिले ओझेलमा परिसक्थ्यौँ होला। किनभनेदेखि हामीले निर्माण गरेको कुराहरू टेलिभिजनमा कोरिसकेका छन्, टेलिभिजनको लाइब्रेरीमा त्यसलाई जतन गर्न सकेको छैन, सबै बिलाएर जान्थ्यो होला। तर युट्युबमा हामीले राख्न थालेदेखि त्यो एउटा जीवनभरको लागि एउटा ढुक्क, हामी नभए पनि हाम्रो पछिका पुस्ताले पनि हाम्रो चाहिँ हामीले गरेका चाहिँ कृतिहरूलाई हेर्न पाउनुहुन्छ। र त्यो अवसर रूपाले चाहिँ आफ्नो गीत रेकर्ड गर्न साथै त्यो अवसर प्राप्त गरेकी छिन्। आज विश्वभर फैलिएर बसेका नेपालीहरूले रूपालाई चिन्नेछन् र अहिले नेपालीहरू, विदेशमा बसेका नेपालीहरू यति धेरै सेन्टिमेन्ट भएर बसेका छन् कि कसरी देशलाई सहयोग गरौँ, कसरी देशको मानिसहरूलाई हामीले सपोर्ट गरौँ भनेर बसिरहनु भएको छ। सायद रूपाको गीत सुनेर, रूपाको प्रतिभा देखेर संसारभरिका मानिसहरूले रूपालाई सहयोग गर्नेछन् र रूपा साँच्चीकै नेपालको एउटा सरस्वती पुत्री भएर बस्न सकुन्। नेपालको कला संस्कृतिको रूपमा रूपाको एउटा ठुलो ठाउँ अट्ने हामीले सम्भावना देखेका छौँ। र आज आम संसारका भाइ बहिनीहरू आउनुभएको छ, उहाँहरूले यो रूपालाई कसरी अगाडि बढाउने, कसरी संसारले चिनाउने भन्ने अब दायित्व तपाईँहरूको पनि छ। जस्तो हाम्रो नरेश भट्टराई भाइ हुनुहुन्छ, सुब्रत भाइ हुनुहुन्छ, उहाँहरू भनेको मिडियाको पर्सन हुन्छन्। जसरी नरेश भट्टराईजीले आफ्नो प्रोग्राममा रूपाका गीतहरू बेला बेलामा बजाइदिनु भयो भनेदेखि पनि त्यसले पनि धेरै ठुलो सफलता प्राप्त गर्छ। जस्तो आजकल गीत त थुप्रै हुन्छन्, गीत यति धेरै बन्छन्, मेरो विचारमा नेपालमा दिनको 100वटा, 200, 300वटा गीत बन्छ होला, तर त्यसमा नगण्य गीत मात्रै चल्दछन्, प्रचार प्रसार पुग्दछ। त्यस कारणले रूपाको स्वर र रूपाको गुण, रूपाको हिम्मत भएकी छोरीलाई सम्झेर पनि सबै मिडियाकर्मीले उसलाई प्रमोसन गर्नुपर्छ, प्रमोट गर्नुपर्दछ। आज यो फलैचा भन्ने जुन संस्था मा यो पहिलो प्रोग्राम हो, पहिलो प्रोग्राममा हामीले यति पवित्र काम गर्न सक्यौँ, सरस्वतीको कुरा कामहरू गर्न सक्यौँ। त्यसैले फलैचालाई पनि धेरै धेरै शुभकामना। फलैचा भनेको नयाँ जेनेरेसनलाई त सायद थाहा पनि छैन होला। पुरानो पुरानो घरमा एउटा आँगनमा एउटा बस्ने ठाउँ हुन्छ, काठको बस्ने ठाउँ हुन्छ। त्यहाँ चाहिँ गाउँघरमा अझै पनि देख्न पाइन्छ। त्यहाँ मुनितिर कुखुरा पनि राखेको हुन्छ, बोका पनि थुनेर राखेको हुन्छ, होइन? त्यो कुखुरा बोकामाथि हामी बस्छौँ। र फलैचा भनेको चाहिँ, चा भनेको नेवारी भाषाबाट प्रभावित शब्द हो। अनि फलैचा भनेको चाहिँ नेवारी समुदायहरूको टोल बस्तीमा एउटा मिटिङ गर्ने एउटा स्थान हुन्छ, त्यसलाई चाहिँ फलैचा भनिन्छ। र त्यसमा बसेर कुरा गरिन्छ, मिटिङ गरिन्छ, त्यसमा चाहिँ विचार विमर्श गरिन्छ, देशलाई फाइदा हुने कामहरू गरिन्छ। त्यही राम्रो नाम फलैचाको उदय भएको छ। र यो संस्थालाई पनि आज म धेरै धेरै शुभकामना, बधाई दिन चाहन्छु। अघि बिना मरठा बहिनीको, विनिता मरठा बहिनीको मुखबाट धेरै पसिना आएर देखाएको थिएँ मैले। सायद आज 28 गते बाल दिने बेला हो कि जस्तो लाग्छ मलाई। दुई दिनपछि त बाल दिनुपर्छ, होइन? त्यस कारणले उहाँहरूलाई उहाँको प्रगति को कामना गर्दै फेरि पनि रूपा छोरीलाई म हृदयदेखि मेरो आशीर्वाद र उहाँलाई सघाउने गुरुजनहरूलाई पनि मेरो हृदयदेखि म आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ होस्। धेरै धेरै धन्यवाद। नमस्कार।
सुरेश सरलाई डाँफे टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद।
यो रूपा बहिनीसँग काम गर्दाखेरिको अनुभव सुनाउनुहोस् न।
काम गर्दाखेरिको एकदमै रमाइलो अनुभव पनि छ होइन। केही अब कहिलेकाहीँ कस्तो भन्नाले दुवै किसिमको चाहिँ अनुभव लिन पाइएछ कि कहिले खुसीको पनि छ, कहिले दुःख वेदनाको पनि छ। जस्तै मैले त्यो लेख्दैछु भन्ने गीत कम्पोज गर्दाखेरि त्यो उनलाई मैले सिकाउन सकिराखेको थिइनँ कि त्यो सिकाउने पिरियडमा उनी पनि एकदमै रुन्थिन् होइन। अनि मलाई त्यो रोएको देख्दाखेरि मलाई पनि सिकाउनै नसक्ने हुन्थ्यो। अनि रेकर्डिङ गर्ने क्रममा पनि त्यस्तै एकदमै त्यो एउटा किसिमको त्यो माहौल पनि टाइम टाइममा चाहिँ भइरहेको थियो भने अब उनीमा चाहिँ त्यो प्रगतिहरू देख्दाखेरि चाहिँ एक किसिमको रमाइलो खुसीको माहौल पनि अब केही हुन्छ कि भन्ने आश पनि थियो। यो दुई किसिमको अनुभव चाहिँ मैले लिन पाइरहेको छु भनौँ।
हजुर, सङ्गीतकार पनि र एउटा गीतमा चाहिँ शब्द पनि छ।
शब्द पनि मैले कहिले कहिले लेख्छु, त्यो त एकदमै गीतकार त हो मैले आफूलाई भन्दिनँ, तर कहिले कहिले संजोगले चाहिँ लेख्छु भनेर।
रूपा बहिनीको फर्स्ट सोलो एल्बम हो होइन, कतिको एक्सपेक्टेसन हुन्छ नि सङ्गीतकारलाई त?
अब प्रमोसनमै भर पर्छ के अरे, उनले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म राम्रै गाएकी छिन् होइन, उनको एज अनुसार भनौँ, अब एकदमै म्याच्योर्ड एज त होइन, उनको एजले जति भ्याएसम्म उनले गाएको छन् होइन, राम्रो पनि भएछ कामहरू। त्यो अनुसारले चाहिँ अब श्रोताहरूले मन पराइदिनु भयो भने चाहिँ जहाँसम्म लाग्छ यिनी चिनिन्छन्, जे होस् एकदमै सुपरस्टार नबने पनि यो एल्बमले चाहिँ यिनलाई चिनाउने चाहिँ काम चाहिँ गर्छ पक्कै पनि भन्ने लाग्छ।
एल्बम निकाल्दाखेरि जस्तो आर्थिकको कुरा पनि आउँछ होला होइन, हजुरको पारिश्रमिक के छ, अरू गीतकारहरूको पारिश्रमिकको कुरा आउँछ होला, अब यो बजार प्रमोसनको कुराहरू आउँछ होला, यो चाहिँ कस्तो छ यसको व्यवस्था चाहिँ?
यसमा चाहिँ हाम्रो के अरे विकास अग्रवालजी भन्ने हुनुहुन्छ काठमाडौँबाट, उहाँले सबै सपोर्ट गर्नुभएको छ। त्यो आर्थिक फाइनेन्सियली सपोर्टहरू जति पनि लाग्छ खर्च जेमा पनि लागेछ उहाँले नै गर्नुभएको छ। र आज यहाँसम्म आइपुग्दाखेरि यो सबै खर्चहरू लगभग उहाँले नै बिहोर्नु भयो। सुरुको एउटा गीत चाहिँ जुन बेला चाहिँ अब मैले विकास सरसँग चिनजान थिएन, एउटा गीत चाहिँ म र विष्णु श्रेष्ठ म्याडम मिलेर हाम्रो आफ्नै सहयोगमा चाहिँ गराइदिएका थियौँ। त्यसपछिको बाँकी जति पनि खर्च छ सबै विकास सरले गर्नुभएको छ।
यो एल्बम आजबाट होइन सार्वजनिक भएको छ, तपाईँको अब एक्सपेक्टेसनको हिसाबमा हुन्छ नि, अब अलि अगाडि पनि कुरा गरिहाल्नुभयो, अब प्रमोसनको कुरामा के कस्तो प्रक्रियाहरू अगाडि बढाउँदाखेरि अझ यो रूपा बहिनीलाई अरू प्राप्त होइन जो सहयोग पुग्थ्यो जस्तो लाग्छ?
अब हुन त आजभोलिको सबै कुराहरू युट्युबमै छ के अरे होइन, तैपनि अब टेलिभिजन पत्र पत्रिकाहरूमा चाहिँ विभिन्न त्यो समय समयमा उनको बारेमा चाहिँ केही न्युजहरू आइराख्यो भने होइन, त्यो भयो भने पनि अब मान्छेले उनलाई चिन्छन्, चिन्ने बित्तिकैमै अनि कस्तो गाएको रहेछ त भनेर चाहिँ हेर्ने कुराहरू आउँछ।
रूपा बहिनी यो क्षेत्रमा पनि नयाँ हुनुहुन्छ होला जहाँसम्म मलाई लाग्छ होइन, अब यो मिडियासम्म पनि पहुँच हुनको लागि तपाईँहरू जस्तो अग्रज मान्छेहरूले के सहयोग गर्ने के योजनाहरू बनाउनु भएको छ?
प्लानिङ चाहिँ छ, जस्तै आजको विमोचन भयो कार्यक्रम होइन, त्यसपछि पनि हामी टाइम टाइममा अब हुन त अब उनी म पनि उनी पनि अब मोफसलमा हामी बुटोल बस्छौँ होइन, टाइम टाइममा काठमाडौँ सधैँ बसिराख्नु त अब सक्दैनौँ, तर केही समय समयमा चाहिँ काठमाडौँ आएर यहाँको मिडियाहरूसँग चाहिँ भेटघाट गर्ने होइन, अनि अब प्रेस मिटहरू राख्ने यस्तो खालको कार्यक्रमहरू हामी राखिराख्छौँ, जसले गर्दा उनलाई मिडियामा अपडेट भइराख्न चाहिँ एउटा काम माध्यम चाहिँ बनोस्, त्यो किसिमको चाहिँ हामी सोच बनाइराखेका छौँ।
अन्तिममा रूपा बहिनीको जस्तो होइन सुरुको व्यवहार तपाईँहरू सिकाउँदाखेरि चाहिँ बहिनी रोइरहेको थिइन् होइन, मलाई पनि रुन मन लाग्थ्यो, सिकाउन चाहिँ त्यस्तो वातावरण बन्थेन भन्नुहुन्छ, पहिलाको र आजभोलिको व्यवहार चाहिँ कतिको फरक जस्तो लाग्छ तपाईँलाई?
उनीमा चाहिँ कहिले कस्तो भन्छन् भने एउटा कुरा नि, अहिलेको जुन माहौल उनले हेरिने, अब एउटा कला क्षेत्रमा चाहिँ उनले चाहिँ केही गर्ने अवसर चाहिँ एउटा उनलाई जुटिराखेको छ नि। कहिले कहिले भन्छन् कि अब यो मेरो दुईवटा हात नभएको मलाई एकदम ठिक लाग्यो भन्छन् कि, किन त्यो नहुनाले नै म आज यो ठाउँमा आएको छु, यदि त्यो मेरो दुईवटा हात सही सलामत भइदिएको भए म आज गाउँमै हुन्थेँ होइन, मलाई कसले बजारमा ल्याएर चाहिँ यो ठाउँमा ल्याउँथ्यो र, त्यसले गर्दा त मलाई ठिकै लाग्छ भनेर त्यो आफूलाई एउटा भुलाउने बाटो, अनि यतातिर सङ्गीततिरले गर्दाखेरि चाहिँ उनलाई त्यो उनको इच्छाको कुरा हो नि त, यो दुईवटा हात गुमाउनाले चाहिँ मैले यो ठाउँमा चाहिँ यसरी आउन सकेँ भनेर चाहिँ खुसी व्यक्त पनि गर्छन् कि घरिघरि। त्यो खुसी व्यक्त गर्दाखेरि हामीलाई पनि खुसी लाग्छ होइन।
यो गीतमा, यो एल्बममा कतिवटा गीत छ, कतिवटाको म्युजिक भिडियो बन्यो, त्यसको बारेमा पनि छोटो,
यसमा चाहिँ 6वटा गीत छ। हुन त आजभोलि अब एल्बम भन्दा पनि अब एउटा एउटा गीत रेकर्ड गरेर युट्युबमा हाल्ने सिस्टम छ। यो रेकर्ड गर्ने बेलामा चाहिँ अझै पनि सिडीको चलाउने थियो, मैले अघि पनि भनेको थिएँ, लगभग 2-3 वर्ष अगाडिको प्रोजेक्ट हो यो। अनि त्यति बेला चाहिँ 6वटा गीत रेकर्ड गरेर अनि भिसिडी निकाल्ने भन्ने हाम्रो योजना थियो। अनि 6वटा गीत रेकर्ड भयो, तर अलिकति निकाल्न टाइम लागेको भएर अहिले हामीले दुईवटा चाहिँ भिजुअल गऱ्यौँ, बाँकी 4वटा छ, त्यसलाई पनि हामीले बिस्तारै एउटा एउटा भिजुअल गर्दै अनि हामीले बाहिर निकाल्ने योजना छ।
त्यो दुईवटा भिजुअल भएको गीतको बारेमा पनि जानकारी दिनुहोस् न।
दुईवटा गीतमा त्यो पहिलो गीत चाहिँ लेख्दैछु म आफ्नै कहानी भन्ने सरला गाहा भन्ने म्याडमले लेख्नुभएको, जुन रूपालाई चाहिँ स्कुलमा पढाउनुहुन्छ, रूपाको टिचर हो,
उहाँको
सरला रूपाको टिचर हो। अनि उनले चाहिँ अब बागेश्वरीमा सिक्दै गर्दाखेरि अब उनी सँगसँगै सिकेकाहरू धेरैले चाहिँ गीतको एल्बमहरू रेकर्डिङहरू गरिराखेको उनलाई देखेर उनलाई पनि भित्रभित्रै मनमा चाहिँ लाग्यो, सर एउटा गीत रेकर्ड गर्थेँ नि मैले पनि भनेर भनिन् होइन। मलाई नि कता कता मन छोयो, किनभने आर्थिक स्थिति कमजोर, अब उनलाई पनि रहर त होला। अनि त्यो भएपछि मैले एउटा गीत रेकर्ड गराउँ त कहीँबाट स्रोतहरू जुटाएर भनेर मैले चाहिँ अब विष्णु म्याडमहरू अनि सबैसँग सल्लाह गरेर ल अलिकति पैसा चाहिँ हामी जम्मा गरेर एउटा चाहिँ भिडियो, एउटा गीत रेकर्ड गरेर त्यसलाई सामान्य भिडियो बनाऊँ। अनि त्यो भिडियो बनाइसकेपछि अनि बाहिर चाहिँ मान्छेले त्यो हेरेपछि पक्कै पनि डोनेसन गर्छन्, अन्त डोनेसनले चाहिँ एउटा एल्बम निकाल्ने भन्ने प्लानिङ चाहिँ हाम्रो खास सुरुवात त्यो हो। त्यो अनि जब त्यो गीत रेकर्ड गरेँ नि, रेकर्ड गरिसकेपछि फेरि विकासजीले थाहा पाउनु भएर उहाँले चाहिँ सबै लगानी म गर्छु एल्बमै गर्नुहोस् भनेपछि फेरि दोस्रो गीत पनि, दोस्रो गीत चाहिँ हाम्रो अब तेज प्रसाद पाण्डे हाम्रो गीतकार उहाँले लेख्नुभएको, धेरै राम्रो लेख्नुभएको छ। अनि त्यो दोस्रो गीत अझै राम्रो झन्, त्यो पहिलो गीतमा चाहिँ आफ्नो कहानी छ भने दोस्रो गीतमा पनि एउटा हिम्मत भएकी छोरी, म यस्तो भए पनि म हिम्मत हार्दिनँ भनेर अरूलाई चाहिँ इन्करेज गर्ने टाइपको होइन, अरू अरू अपाङ्गहरूलाई चाहिँ अलि अब इन्करेज गर्ने टाइपको, प्रोत्साहन दिने टाइपको गीतहरू छ। धेरै राम्रो बनेको छ यो गीत।
हाम्रो शुभकामना रूपा बहिनीको साथमा छ होइन। तपाईँको समयको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, यो दुई शब्द चाहिँ सबै सामु सुनाउने एउटा अवसर चाहिँ जुटाइदिनु भयो, यसको लागि धन्यवाद छ।
म्याम नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो विष्णुमाया श्रेष्ठ।
रूपा बहिनीसँग पनि हजुरको सम्बन्ध जोडियो, के छ सम्बन्ध सुनाउनुहोस् न।
सम्बन्ध त अब मेरो त भन्दाखेरि त विद्यार्थी भन्नुपर्छ, तर मैले चाहिँ उसलाई आफ्नो छोरी जस्तो मान्छु। अब मैले चाहिँ उसलाई पढाउने क्रममा देखेँ र उसलाई चाहिँ एउटा केही प्रतिभा गर्न सक्छिन्, किनभने दुईवटा हात भएको मान्छेले पनि धेरै सङ्घर्ष गर्नुपर्छ भने उसको त हातै छैन र उसले केही गर्नु सक्ला भन्ने सोच गरेर मैले चाहिँ यो सङ्गीततिर लगाएको हो। अनि ऊ पढ्दै पनि छन्।
आज रूपा बहिनीको पहिलो सोलो एल्बम बजारमा आएको छ, तपाईँ बुटोलदेखि यहाँसम्म आउनुभयो त्यो एल्बमको विमोचन कार्यक्रम भेटाउन।
एकदम मैले अझै त्यतिको लागि मात्रै आएँ, किनभने ऊ चाहिँ मेरो लागि चाहिँ एउटा उत्सव, अरूको लागि मेरो प्रेरणा छ उसलाई, किन दुईवटा हात नहुँदा नहुँदा पनि उसले अगाडि केही गर्छ भन्ने मेरो अझै पनि आशा छ।
अब सुरुवाती दिनहरूमा बहिनीको होइन सानो उमेरमा हुँदाखेरि उसले दुःख हुन्थ्यो होला, अब आज यो उमेर यो अवस्थासम्म आइपुग्दाखेरिको यो दुवैको स्थिति चाहिँ कतिको भिन्नता छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
धेरै भिन्नता छ सर। सानोमा बरु आनन्द थियो, सानो बच्चा थियो भन्ने हुन्थ्यो मलाई। अझै अब ऊ बढ्दै गएको छ, उसको रूप अब जति नाम भगवान्ले रूप र रूपा रौतार दिएको छ, रूप पनि त्यति नै राम्रो दिएको छ। र म एउटा अभिभावक मात्रै भनौँ, अब आमा त उसको आमा आफ्नो आमा हुँदैछ, छँदैछन्, म चाहिँ अभिभावकको उसबाट मैले अझै पनि के सोध्छु भने अब उसलाई झन् बढी सङ्घर्ष, किनभने दुइटै हात छैन र रूप राम्रो छ, सङ्गीत मात्रै अब सङ्गीतको फिल्डतिर ऊ लागिरहेको छ। र सानोमा बरु मलाई आनन्द थियो, रूपा सानै छ ठिक छ भन्ने हुन्थ्यो। अब ठुलो भयो, अब उसलाई झन् कसरी के गरेर अगाडि बढाउने र उसलाई कसरी साथ दिने हो भन्ने मेरो अझै पनि सोच छ।
रूपाको पढाइको अवस्था कस्तो छ?
पढाइको अवस्था ठिक छ सर, अहिले एकदमै राम्रो गरिरहेछ। अहिले क्लास 8 मा हो, the boarding high school छ, हायर सेकेन्ड्री बुटोलमा, सुखानगरमा। अहिलेसम्मलाई राम्रो छ, एभरेजमा छ ऊ।
हामीले रूपा बहिनीको म्युजिक भिडियोमा हेऱ्यौँ होइन, उहाँले खाना पनि आफ्नो खुट्टाले खाने, लेख्ने पनि खुट्टाले खाने, कस्तो यो उहाँलाई असहज छ कि आजभोलि अलि सहज मान्नुहुन्छ कि, त्यो अवस्था पनि वर्णन गर्नुहोस् न।
अब त्यो त उसैले नै वर्णन गर्ला, तर अहिले चाहिँ अलिकता ठुलो हुँदो गएर अलिकति असहज चाहिँ छ। पहिला उसले सानो मलाई फिल हुँदैन थियो होइन, म के अरे मैले के गर्दैछु भन्ने। उसलाई अहिले चाहिँ लाजपन अब एउटा आइमाईमा जुन हुनुपर्ने, जुन लेडिजमा हुनुपर्ने हो, त्यो लाजपन आएको छ। पहिलाभन्दा अलिकति असहज त छ, तर मैले चाहिँ उसलाई असहज नमान, किनभने तिमीलाई भगवान्ले नै केही गर्न भनेर जन्माएको छ भने तिमी गर्छौ, नआत्तिऊ भनेर भन्छु।
यो रूपा बहिनीको एल्बम बजारमा आएको छ होइन, यसको प्रचार प्रसार भएन भने यो एल्बम यत्तिकै रुक्छ होइन, धेरै नाम पहिचान पनि हुँदैन भन्छन्। यसको प्रचार प्रसारको लागि बुटोलवासीलाई के के भन्न आग्रह गर्नुहुन्छ?
बुटोलवासीलाई के भन्नु है, अब यस्तो मैले भन्नुपर्दा त के भन्ने हो, अब उसको दुइटै हात छैन, तपाईँ सबैले सहयोग गर्नुहोस् होइन।
अब ऊ पढ्दैछिन् अनि अगाडि अझै भविष्य अझै धेरै लामो छ, सबैले सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
विकास सर नमस्कार।
नमस्कार।
हाम्रो रूपा बहिनीको आज एल्बम लन्च भयो होइन, कस्तो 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 महसुस गरिराख्नु भएको छ?
धेरै खुसी लागेको छ, धेरै धेरै खुसी लागेको छ। एउटा सपना पुरा भए जस्तै फिलिङ भइरहेछ र अगाडि उसको भविष्य धेरै राम्रो हुनेछ भन्ने लागेको छ।
रूपा बहिनीको लागि सबै खर्च तपाईँले एक्लै बेहोर दिनुभयो होइन, कसरी थाहा पाउनुभयो रूपा बहिनीको बारेमा?
उहाँको बारेमा मैले एभिन्युज टेलिभिजन मार्फत थाहा पाएको थिएँ। उहाँको न्युज देखाएको थियो आजभन्दा नियर बाई 5-6 वर्ष पहिला। त्यहाँबाट थाहा पाएर चाहिँ नि त्यसपछि चाहिँ हामी रेगुलर सम्पर्कमा छौँ।
रूपा बहिनीको लागि सहयोग गरिदिने कुराहरू होइन के कस्तो छ त्यो प्रक्रिया पनि बुझाइदिनुहोस्।
प्रक्रिया सुरुमा स्टार्ट भएको चाहिँ उहाँको स्कुलिङ फिसबाट गरेको थियौँ। मैले स्कुलको फिस चाहिँ पठाइदिन्थेँ, स्कुल फिस पठाइदिन्थेँ। त्यसपछि उहाँलाई गाना गाउने सोख रहेछ भन्ने थाहै थियो मलाई। अनि गाउँदै गाउँदै जाँदाखेरि उहाँको सिकाउने सर चाहिँ सुरेश सरले अब यो एल्बमहरू रेकर्ड गरेर सबै गर्ने बेला भएको छ, यसो गरियो भने राम्रो हुन्छ भन्ने भन्नुभएको थियो। त्यसपछि हामीले सबै यो एल्बमहरू रेकर्ड गरे हौँ। एल्बमहरू सबै रेकर्ड गऱ्यौँ अनि भिडियो भयो। त्यसपछि चाहिँ यो हामीले लन्चिङको प्रोग्राम राखेको हो।
अघि एकजना हाम्रो उद्घोषकले पनि भन्नुभयो समाजबाटै कमाइन्छ, समाजको लागि केही गरेन भने त्यो पैसा के काम भनेर भन्नुभयो। त्यतिखेरसम्म मान्छेलाई हजुरको बारेमा थाहा थिएन, जब हजुरको बारेमा थाहा भयो नि यतिसम्म होइन समाजसेवी मान्छे हुँदो रहेछन् भन्ने जस्तो एक प्रकारको मनमा शान्ति आयो। तपाईँले यो सहयोग चाहिँ विशेष गरेर किन होइन, तपाईँलाई के जस्तो सन्तुष्टि के हुन्छ त्यसको बारेमा पनि हल्का।
होइन, अब सन्तुष्टि त आत्मसन्तुष्टि त भइ नै हाल्छ। अब फेरि मेरो आफ्नो मान्नु के छ भने चाहिँ जस्तो हामीले कुनै हामीले चाहिँ ठुलो यज्ञ गर्न जरुरी छैन, कुनै भागवत गराउनुभन्दा चाहिँ यस्तो हामीले कार्य गऱ्यौँ भने त्यो आफैमा ठुलो यज्ञ हो, आफैमा ठुलो भागवत कथा हो। नरको भित्रै नारायणलाई हेर्न सक्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ। त्यो ढुङ्गाहरूमा खोज्न जरुरी छैन भन्ने चाहिँ मेरो आफ्नो विचारहरू छन्। र कसैको दुःख हेरेर यसरी अलि चित्त दुख्छ, अनि जसरी आफूले सक्यो एउटा केही न केही माध्यम त हो, मैले गरेँ उसले गरेँ भन्ने होइन, एउटा माध्यम भगवान्ले मलाई बनाइदियो, त्यसैमा म खुसी छु।
यो रूपा बहिनीको एल्बम बजारमा आएको छ होइन, सङ्गीतकारहरू, अरू गायकहरू, शब्दकार, गायकभन्दा पनि शब्दकारहरू, अरू व्यक्तिहरूले पनि यो एल्बमलाई प्रचार प्रसार गरेन भने रूपा बहिनी त्यतिकै ओझेलमा पर्न सक्छिन् भनेर होइन एउटा एक प्रकार चिन्ता व्यक्त गर्नुभयो। यो प्रचार प्रसारको लागि चाहिँ हजुरले अब के कसो के गर्ने प्रक्रिया होइन योजना छ त्यसको बारेमा पनि।
प्रचार प्रसारको लागि चाहिँ अहिले तत्कालै हामीले यसरी गर्ने भनेर सोचेका छैनौँ। अब त्योहरू सबै मिडिया मार्फतै हो, तर के कसरी गर्ने भन्ने चाहिँ अहिलेसम्म प्लानिङ चाहिँ त्यसरी भएको छैन। अब यो कार्यक्रमपछि चाहिँ अब हामी बसेर त्यो गर्छौँ, प्लान गर्छौँ कि कसरी चाहिँ प्रमोसन गर्ने हो सबै भन्ने चाहिँ।
हस्, रूपा बहिनीको एल्बम सुपरहिट होस्, यो हाम्रो शुभकामना पनि छ। प्रचार प्रसारमा हजुरहरू बसेर होइन छलफल गरेर निष्कर्ष निकालेर त्यो प्रक्रियामा पनि जानुहोला। हस्, धन्यवाद, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
म्याम नमस्कार।
धन्यवाद।
रूपा रौतरको आमा हुनुहुन्छ होइन, उहाँको पहिलो एल्बम निस्केको छ बजारमा, कस्तो लागिरहेको छ?
मलाई एकदम खुसी लागेको छ। अनि अब सुरेश सर सङ्गीत सिकाउनुहुन्छ, उहाँ एकदम सपोर्ट गर्नुभएको छ। स्कुल दिप बोर्डिङमा पढ्दैछ, दिप बोर्डिङले पनि एकदम माया गर्नुभएको छ। म्याडम सर रूपा तिमीलाई धेरै पढ्न पर्छ, तिमी अगाडि बढ्न सक्छौ। अनि त्यसपछि अब गीत पहिला त्यो सुरेश सर विष्णु म्याडम निकाल्नुभयो, हाम्रो कपिलवस्तुको विष्णु म्याडम। अनि पछि त्यहाँदेखि हेर्दा हेर्दै यहाँ विकास सर, अब विकास सर लाग्नुभएको छ, त्यसमा कति लाख खर्च गरिसक्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँ अब राम्रै गर्नुभएको छ, धन्यवाद।
रूपा बहिनीको सङ्गीत होइन स्वर एकदमै मिठो छ। अब भविष्यमा अगाडि पनि बढ्दै जानको लागि हुन त यो एल्बमले पनि उहाँलाई सहयोग गर्ला, अब पछाडि अरू को कसको सहयोग गर्ने के योजना छ?
अब दिदी बहिनी दाजुभाइ सहयोग गरिदिनुहुन्छ भने, रूपालाई सल्लाह सुझाव दिनुहुन्छ भने झन् अगाडि बढेर देखाउँछ। उसले गाउन एकदम ठुलो गायकार बन्न चाहना छ। सरसल्लाह दिनुहोला, उसलाई सहयोग गर्नुहोला, उसले झन् अगाडि बढेर देखाउँछ।
रूपा बहिनीको विगत सम्झेर रुनुभन्दा होइन, सबैजनाले मिलेर रूपा बहिनीलाई अगाडि हौसला दिनुभयो भने अगाडि बढ्ने पनि सम्भावना त्यस्तै हुनेछ। अब सङ्गीतको क्षेत्रमा यो एल्बम निस्केको छ, यो एल्बम निस्केपछि बजारमा प्रचार प्रसार पनि गर्नुपर्छ होइन, एल्बम निस्केको छ भनेर अरू सञ्चार माध्यमहरूमा पनि जानु पर्ला, त्यसको लागि कुनै योजना बनाउनु भएको छ?
मैले केही योजना बनाएको छैन, तर मलाई अब दिदी बहिनी दाजुभाइ देश विदेशको अब रूपालाई सपोर्ट गर्नुहुन्छ भने रूपाले पक्का पनि अगाडि बढेर देखाउँछ। मलाई त्यही माग छ, उसलाई बढाइदिनु होला, उसले आफ्नो भविष्यमा केही ल्याउन सक्छ भने मलाई पनि एकदम खुसी लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
म्याम नमस्कार।
नमस्ते।
हाम्रो रूपा बहिनीलाई कसरी चिन्नुहुन्छ?
रूपा बहिनीको आमाको साथीको मम्मी हो म। म त उसको मम्मीको बिहा नहुनेबाट नि मम्मीलाई चिनेको, त्यसपछि जन्मिसकेपछि चिनेको चिने हो, सँगै हो, हामीसँग साथमै हो।
उहाँको रूपा बहिनीको मम्मीले चाहिँ भन्नुभयो धेरै सहयोग गर्नुभएको छ होइन, तपाईँले पनि भन्नुभएको छ। अब रूपा बहिनीलाई सहयोग गर्नेहरूमा एउटा हात तपाईँको पनि छ, कस्तो लाग्छ आज रूपा बहिनी यो स्थानमा आइपुगेको देख्दा?
धेरै खुसी लाग्छ है। अब मन कस्तो कस्तो भएर आउँछ त्यसको शरीर देख्दाखेरि। अब अरू धेरैलाई मद्दत गर्न नसके पनि एउटालाई मात्रै गर्न पाए पनि मलाई आफूलाई आफैलाई धन्य मान्छु है। अनि अब हस्पिटलमा बस्दाखेरि पनि पुरै मैले नै सहयोग गरे हो, खानापिना यताउति औषधिहरूको, अनि मिडियाहरूमा पनि भनेर चाहिँ सहयोग प्राप्त गरिदिया हो। अनि हस्पिटलमा कति महिना यस्तै एक वर्ष जति बसेको हो, त्यही एक वर्षसम्म मैले चाहिँ हेरविचार गरिरहेको थिएँ।
रूपा बहिनी काठमाडौँमा आउँदाखेरि हजुरकोमा बसाइ पनि छ भन्ने सुनेको छु।
हजुर हजुर हो। अब आउँदा मकै हो बस्ने, मकै बस्ने, मकैबाट यताउति जाने, अब मकै धेरै माइती जस्तै म कहीँ बस्छु।
जस तपाईँ पनि रूपाको एउटा आमाको भूमिका निर्वाह गर्न,
हो हजुर।
रूपालाई भविष्यमा अगाडि बढ्नको लागि काठमाडौँ चाहिँ एकदमै मलिलो ठाउँ हुनेछ होइन, त्यसको बारेमा पनि हजुरले के सोच्नु भएको छ?
अब उसको भविष्य राम्रो होस्, अब यो सङ्गीतमा अगाडि बढिरहोस्, सबै ठाउँमा पुगोस्, विश्वभरि नै पुगोस्, सबैले सहयोग पनि गरोस्, सबैले माया गरोस्, उसको जिन्दगी राम्रो होस्, भविष्यमा अब दुःख नपाओस्, सुखले बितोस् भन्ने त्यही चाहना गर्छु।
नमस्ते।
नमस्ते।
एउटा तराईको चेली होइन, बुटोलमा पढ्दै गरेकी चेली हाम्रो रूपा रौतहटसँग तपाईँ चाहिँ कसरी सम्बन्धित हुनुहुन्छ?
रूपाको जुन आज भेटघाट छ यो मेरो लागि नौलो र पहिलो हो, किनभने मेरो छोरी दिदीको छोरीले ऊ डिप बोर्डिङमा पढाउने विष्णु श्रेष्ठ, अनि उनले आन्टी प्रोग्राम छ भनेर हामी एयरपोर्टबाट दौडी दौडी हामी स्कुटी लिएर भागम भागेर यहाँ पुगेको होइन। बुटोलबाट कपिलवस्तुबाट भएको हुनाले एकदम खुसी छु, तर उनीसँग यो मेरो पहिलो भेट हो।
हाम्रो शारीरिक अपाङ्गता भएको होइन बालबच्चाहरूसँग तपाईँ पनि सम्बन्धित हुनुहुन्छ, कस्तो सरकारको पक्षबाट होइन, सामाजिक सरोकारबाट के कस्तो सहयोग भएको छ र के कस्तो हुनुपर्ने हो त्यसको बारेमा पनि थोरै बोलिदिनुहोस् न।
अपाङ्गताको क्षेत्र भन्दाखेरि म सबभन्दा पहिला चाहिँ बहिरा क्षेत्रबाट छु, किनभने मैले बहिराहरूको लागि साङ्केतिक भाषाबाट काम गरेको अहिले चाहिँ 18-19 वर्ष भयो। विभिन्न अपाङ्गताहरूको यति राम्रो राम्रो प्रतिभा छ कि हामीले खोज्न सकेका छैनौँ। अनि राज्यको तर्फबाट त अब सबलले त मौका पाएको छैनन् भने अब यो क्षेत्रले त झन् मौका पाएको पनि छैन। नीतिहरू बन्छन् तर कार्यान्वयनमा भएको छैन। बिस्तारै होला, आशा गरौँ, आशा चाहिँ राखिराखौँ होइन। नयाँ संविधान आएको छ, नयाँ बाटो, नयाँ उपलब्धिहरू हामीले पाउनेछौँ, तर अलि छिटो पाइदियो भने यो क्षेत्रलाई राम्रो हुन्थ्यो होला।
सरकारले जस्तो होइन कुनै नीतिहरू यस्तोहरू लिएर आउँदाखेरि के कस्तो नीति, अब जस्तो यो सम्बन्धित व्यक्तित्वहरू पनि हुन्छ नि, जस्तो तपाईँहरू जस्तो व्यक्तित्वहरूसँग बसेर छलफल गरिदिएको भए यस्तो नीति अझ प्रयोगमा ल्याउनको लागि अलि सजिलो हुन्थ्यो होला जस्तो लाग्दैन?
नढाँटिकन भन्ने हो भने सरकारले नीतिहरू बनाउँछ, नीतिहरू चाहिँ मिडियामा आउँछ, पत्रिकामा आउँछ होइन। अनि अब हाम्रो नेपालमा विभिन्न दाती संस्थाबाट चलेका धेरै संस्थाहरू छन् जसले चाहिँ अपाङ्गताको क्षेत्रमा काम गर्छ।
यो सबै जुन ठाउँमा छ नि, मेन मेन ठाउँमा उनीहरूले चाहिँ सबै उनीहरूलाई थाहा हुन्छ, पाएको पनि हुन्छन्, केही सुविधा लिएको पनि हुन्छन्। तर हाम्रो नेपालमा अब भनौँ यति धेरै जिल्लाहरू छ, अब त प्रदेश पनि भइसकेको छ, जसले पाउनु पर्ने हो तिनीहरूले चाहिँ केही पनि पाएको छैनन्। यसमा चाहिँ एकदमै चाहिँ सत्यता छ।
जस्तो रूपा बहिनीकै केस हेऱ्यो भनेपछि सरकारले नगरेर एकजना व्यक्तिले रूपा बहिनीलाई सहयोग गरेको देखियो होइन। अनि जस्तो सङ्घ संस्थाहरू पनि थुप्रै छन् होला, सरकार पनि छ, तर यी दुवै नपुगेर एउटा व्यक्ति पुग्यो होइन। के के गर्नु पर्थ्यो सरकारले जस्तो लाग्छ?
जस्तो एउटा बिउ हुन्छ नि, बिउलाई चाहिँ अङ्कुरित भएपछि उसको सानो दुईटा चाहिँ पातहरू निस्किन्छ। त्यो पातहरूलाई चाहिँ कसैले कुल्चिएन, कसैले त्यसलाई रेखदेख गरिदियो भने त्यो एउटा रुखमा अथवा लहरामा परिणत हुन्छ र हामीले त्यसलाई तान्न सक्छौँ। रूपा बहिनीको पनि त्यही हो। अब विष्णु श्रेष्ठले उनलाई सबभन्दा पहिलादेखि अनि उनले त्यसपछि एउटा टिचरको नाताले एउटा अभिभावक जस्तै भएर उनले कता लाने त के गर्ने भनेर भनौँ सुरेश सरकोमा लगिन्। अनि सुरेश सरले अब यो बिरुवा चाहिँ केही हुन्छ कि भनेर अब अलिकति रेखदेख गर्नुभयो र यो आज रूपाको चाहिँ 8 वर्षको यो त्यो बिरुवाको रूप हो अहिले।